नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज 2078 साल कार्तिक महिनाको 19 गते आजको दिन गाई तिहार र गोरू तिहार एकै दिन परिरहेको छ। आज हामी गोवर्धन पूजा गर्ने विशेष दिन, त्यसकारण गाई हुनेले कसरी पूजा गर्ने, गाई नहुनेले कसरी पूजा गर्ने, यो महत्त्वपूर्ण विषयवस्तु छ। आज हामी गाई पाल्न छोडिसकेका छौँ, आज हामी गोरु पाल्न छोडिसकेका छौँ। गोरुको काम आज यहाँ विशेष गरेर यो ट्र्याक्टरहरूले जोत्ने खन्ने कामहरू गरिरहेका छन्। त्यसकारण आजको दिनमा हामी आधुनिक भइसकेका छौँ। त्यसकारण तर पनि हाम्रो एउटा चाडपर्व हो। गाई नहुने गोरु नहुनेले कसरी गाई गोरुको पूजा गर्ने र हुने मानिसले कसरी गाई गोरुको पूजा गर्ने, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। त्यति मात्र नभएर गाईको पूजा गर्दा हामीले के फल प्राप्त गर्छौँ, किन हामीले गाईलाई गोरुलाई पूजा गर्नु पर्यो भन्ने कुरा पनि तपाईँको माझमा रहनेछ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आदरणीय दर्शक एवं भक्तजनहरू, वास्तवमा भनिन्छ गाईमा 33 कोटी देवी देवताको वास रहन्छ। यो गाई यस्तो महत्त्वपूर्ण जनावर हो जसको विशेष गरेर गोबरबाट पनि अक्सिजन प्राप्त गर्न सकिन्छ। पिसाब पनि हाम्रो धार्मिक कार्यहरूमा, शुभ तथा अशुभ धार्मिक कार्यहरूमा यसको गाईको गौत प्रयोग रहन्छ र आयुर्वेदिक शास्त्रले पनि भन्छ कि गाईको पिसाबबाट विभिन्न किसिमका रोगहरूको निराकरण गर्न सकिन्छ। गाईको गोबरबाट विभिन्न किसिमको शक्तिहरू प्राप्त गर्न सकिन्छ। गाईको गोबर यति शक्तिशाली हुन्छ, गाईको गोबरबाट बिजुली निकाल्न सकिन्छ। त्यसकारण गाईको विशेष गरेर गोबर सुद्धा यति महत्त्वपूर्ण छ भनेपछि बुझ्नुहोस् गाईको महत्त्व कति रहन्छ। त्यसकारण गाईको आज पूजा गर्नु राम्रो र शुभ मानिन्छ। साक्षात् 33 कोटी देवीदेवताको वासहरू गाईमा रहन्छ। त्यसकारण आजको दिनमा गाई हुनेले गाईलाई पूजा गर्नुहोस्, नहुनेले गाईको फोटो भए पनि घरमा राख्नुहोस्, स्मरण गर्नुहोस्। त्यसकारण हामीले आज गाईलाई सम्झेर स्मरण गरेर गाईलाई माताको रूपमा मानेर हामीले चाहिँ आज सम्झना गऱ्यौँ भने, गाईलाई पुज्यौँ भने हामीले प्रत्येक 33 कोटी देवी देवताको वास घरमा बसाल्न सक्छौँ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, विशेष गरेर गाईलाई तीर्थमा गएर हामीले चाहिँ स्नान गरे बराबर फल प्राप्त गर्न सक्छौँ। गाईलाई गङ्गाको रूपमा लिन सकिन्छ, गाईलाई माताको रूपमा लिन सकिन्छ, गौ माता विशेष गरेर गाईलाई देवीको रूपमा लिन सकिन्छ। त्यसकारण देवताको वास रहने यो गाईको मैले छोटो यो 10 मिनटको भिडियोमा तपाईँको माझमा बखान गरेर साध्य छैन, धेरै महिमा छ। हामी जति दान पुण्य गरौँ, जति हामी चाहिँ दुःख र सङ्घर्ष गरौँ, जति हामीले पूजा र पाठ गरौँ, तर एउटा गाईको दान गर्न सकिएन र गाईलाई हामीले केही चिजहरू खुवाउन सकिएन, गाईको सेवा गर्न सकिएन भने हामीले पूजा गर्नुको अर्थ छैन। हरेक ठुल्ठुला पूजाहरूमा गौदान गर्ने चलन रहेको छ। त्यसकारण शुभ तथा अशुभ हरेक कार्यमा गाई दान गरेर आफूले पुण्य कमाउने हाम्रो एउटा धार्मिक परम्परा र संस्कार रहेको छ। यो महत्त्वपूर्ण जनावरको रूपमा गाईलाई लिन सकिन्छ। गाईलाई पूजा गर्दाखेरि घरमा तपाईँले दियो कलश गणेशको स्थापित गर्नुहोला। दियो कलश गणेशलाई पूजा गर्न सक्नुहुन्छ। नियमित दैनिक आफ्नो घरमा नित्य पूजाहरू गर्नुहोला। सम्पूर्ण देवी देवताको पूजा गर्न सक्नुहुन्छ। र आजको दिनमा हामीले गाईलाई पूजा गर्नुभन्दा पहिले हातमा अक्षत पाथी पुष्पहरू लगेर हामीले चाहिँ सङ्कल्प गर्ने र सङ्कल्प गरिसकेपछि अनि हामीले विशेष गरेर दियो बत्ती बाल्ने। दियो बत्तीहरू बालेपछि हामीले कलश गणेश सबैको हामीले पूजाहरू गर्नुपर्ने हुन्छ। एउटा नाङ्लो लिने अथवा एउटा कुनै भाँडो लिन सक्नुहुन्छ। त्यो नाङ्लोमा तपाईँले चाहिँ विशेष गरेर बिचमा दियो राख्नुहोला, पुष्पहरू राख्नुहोला र गाईलाई खानेकुराहरू तपाईँले त्यो नाङ्लोमा राख्न सक्नुहुन्छ। अनि राखेर हामीले गाईलाई चाहिँ विशेष गरेर पूजा गर्नुपर्ने हुन्छ। गाईलाई पूजा गर्दा हामीले एउटा दुना बौतामा अथवा कुनै भाँडोमा पिठो राख्ने, त्यसमा हामीले अबिर राख्ने र एउटा सयपत्री फुल लगेर हामीले त्यो फुल चोपेर त्यो फुलको सयपत्रीको छाप गाईको निधारमा, त्यसै गरी गाईको पिठ्युमा, गाईका खुट्टामा जताकतै हामीले चाहिँ गाईलाई चाहिँ छापहरू हानिदिने र गाईलाई हामीले टीका लगाइदिने। गाईको विशेष गरेर निधारमा टीका लगाइदिनु पर्यो, गाईलाई एउटा माला लगाइदिने र गाईलाई हामीले आजको दिनमा रोटी केही दानाहरू बनाएका छौँ भने आज पिरो दानाहरू हामीले गाईलाई खुवाउने, यो हाम्रो प्रचलन हो। यसरी हामीले गाईलाई खुवाउनुपर्छ। र यो पूजा गर्ने भन्दा अगाडि हामी गाईको प्रदक्षिणा गर्ने, परिक्रमा गर्ने। हामी दाहिने भएर हरेक चिजलाई दाहिने भएर परिक्रमा गर्नुपर्छ। गाईलाई दाहिने भएर परिक्रमा गर्ने र गाईका चारवटा खुट्टा चारवटा पाउमा हामीले चाहिँ डलर पैसाहरू केही छ भने डलर पैसाहरू राखिदिने।
त्यसैगरी गाईलाई एउटा माला लगाइदिन सक्नुहुन्छ र गाईलाई विशेष गरेर तपाईले केही खानेकुराहरू दिन सक्नुहुन्छ। र आजको दिनमा गाईलाई पूजा गर्दा तपाईले गाईलाई हात चटाउनु भयो भने तपाईमा भएको नकारात्मक किसिमको शक्तिहरू नष्ट भएर जान्छ र तपाईले चाहिँ विशेष गरेर सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण गाईलाई हात चटाउनु, गाईको पूजा गर्न पाउनु, गाईको तपाईको खुरहरू छुन पाउनु, गाईलाई स्पर्श गर्न पाउनु हामी सौभाग्य ठान्नुपर्छ। त्यसकारण किनभने गाई भन्ने एउटा यस्तो पवित्र चिज हो, हामी भित्र रहेको नकारात्मक किसिमको भाइब्रेसनलाई नष्ट गरेर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसकारण गाई आफैमा एउटा पवित्र चिज हो। यो पवित्र चिजलाई हामीले पूजा गर्नु र स्पर्श गर्नु आफैमा एउटा सौभाग्यपूर्ण मानिन्छ। त्यसैगरी आजको दिन हामीले गाईको पूजा गरेर मात्र हुँदैन, गाईलाई हामीले सधैँ स्मरण गर्नुपर्छ, गाईको संरक्षण गर्नुपर्छ। किन भन्दा गाईबाट हामीले दुध खान्छौँ, त्यसैगरी गाईबाट हामीले दुध प्राप्त गरेर घिउ बनाउँछौँ, दही बनाउँछौँ, गाईको गोबर, पिसाब, यी सबै कुराहरू महत्त्व छन्। त्यसकारण आयुर्वेदिक शास्त्रमा गाईको दुध प्रत्येक दिन एक गिलास हामीले खान सक्यौँ भने हाम्रो शरीर बलियो रहन्छ, रोगसँग लड्न सक्ने क्षमता वृद्धि रहन्छ। गाईको घिउ यति शक्तिशाली हुन्छ, ढाड जोर्नीहरू पाटिएको ठाउँमा यसले विशेष गरेर जोर्नीहरू दुखाइलाई कम गर्ने हुन्छ। यो शक्तिवर्धक रहन्छ गाईको घिउ। गाईको दही आफैमा राम्रो छ। हरेक पूजा आजामा गाईको घिउ, दही, दुधको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैगरी गोबरको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। गोबर आफैमा एउटा महत्त्वपूर्ण रहने भए सबै चिजहरू महत्त्व हुने भए। त्यसकारण गाई नहुने मानिसहरूले गाईको फोटो घरमा राखेर गाईको पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी गाई नहुने मानिसहरूले गाईको सम्झना गरेर विशेष गरेर गाईको चित्र बनाएर भए पनि गाईलाई पूजाहरू गर्न सक्नुहुन्छ। आजको दिनमा गाईको तस्बिर मात्र घरमा राखेर यहाँले चाहिँ स्पर्श गर्नुभयो, गाईलाई सम्झिनुभयो, गाईको सेवा पूजा गर्नुभयो। हामीले भगवानलाई त देख्दैनौँ, भगवानको मूर्ति र फोटो राखेर पूजा गर्दा पनि हुन्छ भने गाईको पनि फोटो वा मूर्ति राखेर भए पनि यहाँले पूजा गर्न सक्नुहुन्छ। कतिपय मान्छेहरू यदि शौखिन मान्छेहरू, हिन्दू धर्ममा लिप्त भएका मानिसहरू, धर्मलाई संरक्षण गर्ने मानिसहरू चाँदीको गाई बनाएर घरमा राख्नु भएको छ, गाईका फोटाहरू घरमा सजाउनु भएको छ, गाईलाई अति माया गर्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आजको दिनमा गोरु पूजा गर्ने विशेष दिन हो। आज गोरुलाई पनि तपाईले सेम तरिकाले पूजा गर्न सक्नुहुन्छ। गोरुलाई पनि आजको दिनमा पिरो अन्न केही खानेकुराहरू दिनुपर्छ। गाउँघरमा अन्नलाई पकाएको पिरो भन्ने चलन छ, त्यस्तो खालको आज खुवाउने रोटीहरू खुवाउन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर हामीले गोरुलाई पूजा गर्यौँ भने राम्रो हुन्छ। गोरुले यो जमिन जोतेर अन्न फलाउनको लागि हामीलाई साथ दिइरहेको हुन्छ। त्यसकारण अहिले गोरुको काम ट्र्याक्टरले गरिरहेका छन्, तर पनि विशेष गरेर गोरुको आफ्नै महत्त्व छ। यो धरतीमा चाहिँ अन्न उब्जाएर हामीलाई चाहिँ एउटा जीवन निर्वाह गर्नको लागि, हामी जिउनको लागि, हामी बाँच्नको लागि गोरुले साथीको रूपमा, सहयोगीको रूपमा हामीलाई चाहिँ परिश्रम गरेर हामीलाई चाहिँ विशेष गरेर अन्नहरू फलाएर अन्न उब्जानी गराउनको लागि चाहिँ गोरुको धेरै महत्त्वपूर्ण रहेको छ। जहीँ असारे धान रोप्दा गोरुको चर्चा रहन्छ, जहिले पनि हामी अन्नबालीहरू तपाईँको लगाउँदा जमिन जोत्नको लागि गोरुको चर्चा रहन्छ। आजको दिनमा गोरुको पनि पूजा गर्नुहोला। गोवर्धन पूजा गर्ने, गोबर बनाएर पनि यहाँले चाहिँ गोवर्धनको पूजा गर्न सक्नुहुन्छ। यसरी पूजा गर्नुहोला। आजको दिनमा गाईलाई मालाहरू लगाइदिने यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण हो। त्यसकारण हामीले गाई र विशेष गरेर गोरुलाई संरक्षण गरौँ। पक्कै पनि गाई र गोरुको हामीले सेवा गरौँ र एउटा मानिस भएर, सर्जीव भएर, हामीले चाहिँ मानवता भएर एउटा मानवताको चाहिँ विशेष गरेर भावना व्यक्त गरेर गाईलाई हामीले सेवा गर्नुपर्छ। अहिले मान्छे यस्ता छन्, दुध दिँदासम्म गाई पाल्ने, त्यसपछि ल्याएर बजारमा छोडिदिने, बाटोमा छोडिदिने यस्ता मान्छेहरू छन्। कलियुगमा यस्ता मानिसहरूलाई पक्कै पनि महापाप लाग्नेछ। किनभने हामी चाहिँ 33 कोटी देवी देवतालाई बाटोमा छोड्दैछौँ, देवतालाई हामी घरबाट निकाल्दैछौँ। त्यसकारण यो महागल्ती नगर्नुहोला। अहिले विभिन्न ठाउँमा गौशालाहरू खुलिरहेका छन्। बरु पाल्न गाह्रो हुन्छ भने गौशालामा लगेर यहाँले चाहिँ संरक्षण गर्नलाई छोडिदिन सक्नुहुन्छ, गाईको सेवा पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दियौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामी तिहार सम्बन्धी सम्पूर्ण भिडियोहरू तपाईँको माझमा राखिरहेका छौँ। तिहारको शुभ साइतको टीका कति समयमा रहेको छ, अर्को भिडियो तपाईँको माझमा आउने नै छ। हाम्रो यस च्यानलमा तपाईँ हेरिराख्नुहोला। अहिलेलाई भने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।